शार्क ट्याङ्क नेपाल के हो? शार्क ट्याङ्क नेपाल एक टेलिभिजन कार्यक्रम हो जहाँ उद्यमीहरूले आफ्नो व्यापारिक विचार लगानीकर्ताहरू समक्ष प्रस्तुत गर्छन्। यदि लगानीकर्ताहरूलाई आइडिया मन परेमा उनीहरूले व्यापारमा पैसा लगानी गर्छन्। यो कार्यक्रम जापानको मनी टाइगर्सबाट सुरु भएको थियो र अहिले 50 भन्दा बढी देशहरूमा सफलतापूर्वक सञ्चालन भइरहेको छ, जस्तै अमेरिका, अस्ट्रेलिया, इन्डिया र लन्डन। अब नेपालमा पनि शार्क ट्याङ्क 2025मा सुरु हुँदैछ। यसलाई हिमालय टेलिभिजन एचडीले प्रसारण गर्नेछ। शार्क ट्याङ्क नेपाल किन महत्त्वपूर्ण छ? नम्बर 1, व्यवसायलाई लगानी प्राप्त गर्न मद्दत गर्छ। नम्बर 2, अनुभवी लगानीकर्ताहरूबाट व्यवसायको लागि मार्गदर्शन पाउनुहुन्छ। नम्बर 3, नयाँ उद्यमी इन्टरप्रेन्यर्सको लागि प्रेरणा दिन्छ। नम्बर 4, नेपालको उद्यमशीलता प्रवर्धन गर्न मद्दत गर्छ। नम्बर 5, नयाँ रोजगारी सृजना गर्न मद्दत गर्छ। त्यसै गरी अनि शार्क ट्याङ्क नेपालमा कसरी भाग लिन सकिन्छ? नम्बर 1, आवेदन फारम। हिमालय टेलिभिजनले आवेदन फारम खोल्नेछ अनि त्यसपछि इच्छुक उद्यमीहरूले आफ्नो व्यापारको बारेमा जानकारी दिनुपर्छ। नम्बर 2, सशक्त प्रस्तुति पिच दिन तयार हुने। आफ्नो व्यापारिक आइडिया स्पष्ट रूपमा बताउनुहोस्। व्यापारले कुन समस्या समाधान गर्छ भन्ने जानकारी दिनुहोस्। व्यापार कसरी पैसा कमाउनेछ भन्ने स्पष्ट गर्नुहोस्। बजारको बारेमा अनुसन्धान गरेर बताउनुहोस्। वित्तीय विवरण राम्रोसँग तयारी गर्नुहोस्। त्यसै गरी इन्टरभ्यूको लागि तयार गर्ने। यदि हजुरहरूको आवेदन छनौट भयो भने टिभी कार्यक्रममा आफ्नो व्यापार लगानीकर्ताहरूलाई प्रस्तुत गर्नुपर्छ। शार्क ट्याङ्क नेपालका प्रमुख लगानीकर्ताको सूचीमा हुनुहुन्छ हेमराज ढकाल, आइएमएफ ग्रुपको सह संस्थापक। त्यसै गरी अर्को सार्क प्रमुख हुनुहुन्छ आनन्द बगरिया, निम्बस होल्डिङका निर्देशक। र त्यसै गरी हुनुहुन्छ ऋतु सिंह वैद्य, टोयोटा नेपालकी प्रबन्ध निर्देशक। त्यसै गरी हुनुहुन्छ सौरभ ज्योति, ज्योति ग्रुपका निर्देशक। र अन्त्यमा हुनुहुन्छ क्याबिनेट श्रेष्ठ, अग्नि ग्रुपका अध्यक्ष। यी पाँचजना नेपालका सफल व्यवसायी हुन् जसले नेपालका नयाँ उद्यमीहरूलाई सहयोग गर्नेछन्। शार्क ट्याङ्क अन्य देशहरूमा कसरी काम गर्छ? शार्क ट्याङ्क अमेरिका, इन्डिया, अस्ट्रेलिया, बेलायत लगायतका देशहरूमा सफलतापूर्वक चलिरहेको छ। यसमा उद्यमीहरूले लगानीकर्ताहरू समक्ष आफ्नो व्यापारिक योजना प्रस्तुत गर्छन्। यदि लगानीकर्ताहरूलाई आइडिया मन पर्यो भने उनीहरूले व्यापारमा पैसा लगानी गर्छन्। लगानीपछि व्यवसायको वृद्धि गर्न मद्दत गरिन्छ। शार्क ट्याङ्क नेपालले नेपाली नागरिकलाई कसरी मद्दत गर्छ जानौँ। साना व्यवसायीहरूलाई आर्थिक सहयोग प्रदान गर्छ। नयाँ व्यवसाय सुरु गर्न चाहने युवाहरूलाई प्रेरित गर्छ। नेपालमा उद्यमशीलताको विकास गर्छ। व्यावसायिक शिक्षा दिन्छ र व्यवसाय कसरी अगाडि बढाउने भनेर सिकाउँछ। त्यसै गरी शार्क ट्याङ्क नेपालका फाइदाहरू र बेफाइदाहरू। फाइदाहरू: व्यवसायले लगानी पाउन सक्छ। व्यवसायलाई प्रचार र लोकप्रियता बढाउन मद्दत गर्छ। अनुभवी लगानीकर्ताहरूबाट व्यवसायलाई सही दिशा मिल्छ। र बेफाइदाहरू: लगानीकर्ताहरूले व्यवसायको ठुलो भाग इक्विटी लिन सक्छन्। यदि आइडिया राम्रो भएन भने आलोचना हुन सक्छ। व्यावसायिक प्रस्तुति राम्रो भएन भने लगानी प्राप्त गर्न कठिन हुन सक्छ। निष्कर्षमा शार्क ट्याङ्क नेपाल नेपालका उद्यमीहरूका लागि ठुलो अवसर हो, जसले लगानी प्राप्त गर्न, व्यवसाय बढाउन र नयाँ आइडिया प्रस्तुत गर्न मद्दत गर्छ। यदि तपाईँ उद्यमी हुनुहुन्छ भने आफ्नो व्यापारिक विचार राम्रोसँग तयार पारेर आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।